चारवटा बुङ्गुरले मैले अहिले 60-70 पुऱ्याएँ, यसो भेट्दैछु 20-25 लाखको त बेचे पनि होइन। मैले 10वटा बुङ्गुर लिएर राखेको एक वर्षमा 160
कतिबाट सुरु गर्नुभएको?
ठिक छ हैन यो गर्दै गर्दाखेरि, तर अलिकति गभर्मेन्टले हेरिदिनु पर्ने कुरा जस्तै रोगहरू आउँछ।
हजुर
लास्ट इयर मेरो तपाईँको 400 थियो मसँग त्यो टाइम है।
हजुर, 400? 400वटा बङ्गुर।
हजुर, त्यो टाइम चाहिँ रोगले तपाईँको सबै मरिदियो।
डिमान्ड कतिको छ नि?
डिमान्ड त तपाईँको हाई नै हुन्छ। म पनि बाहिर त गएर आएको, तर जुन बाहिर गएको दुःख गरे अनुसार चाहिँ यहाँ गऱ्यो भने यहाँ चाहिँ धेरै नै हुँदो रहेछ भन्ने चाहिँ फिल भयो है मलाई।
वैदेशिक रोजगारतिर म धेरै वर्षदेखि परदेशीको मान्छे हुँ। त्यहाँ बस्दाखेरि यहाँ आफ्नै मुलुकमा केही गरौँ भन्ने उद्देश्य बोकेर यहाँ आएको हुँ। म आउँदाखेरि आएर यहाँ गर्दै जाँदाखेरि जाने क्रममा यसैलाई निरन्तरता दिँदै गएँ। सरकारले 50% अनुदान दिएर 5 लाख रुपियाँ अनुदान दिएर बनाएको खोर हो यो।
ए खोर चाहिँ?
हो, यो खोर।
ए हजुर
यो खोर चाहिँ पोहोरको साल 5 लाख रुपियाँ दिएको थियो सरकारले।
हजुर
5 लाख आफूले थप्नुपर्ने, 5 लाख 50% अनुदान दिएको थियो।
हजुर। कति दिन्छ एउटाले? राम्रो दिनेले चाहिँ कति दिन्छ?
यो राम्रो यो कन्फर्म हुँदैन, निश्चित हुँदैन, यो अब टुङ्गा हुँदैन यसको।
हजुर हजुर हजुर
कसैले एउटा पनि पाउँछ, कसैले अब 20-22वटा पनि पाउँछ होइन, त्यस्तो हुन्छ नि त।
हजुर। ए
तर सरदर 8-10वटा त हुन्छ नै। यो चाहिँ यो बिमा गरेको, बिमा गर्छु म त, बिमा गर्छु।
यो ट्याग चाहिँ के को हो यो? ए बिमा गरेको, सबै बिमा गर्नुभएको छ? हजुर।
तर बिमाको पनि समस्या छ। हेर्नुहोस् न, गए वर्ष हाम्रो महामारी आयो, हाम्रो त महामारी भन्दा अगाडि नै बिमा थियो छन त, तर पनि बिमा गर्न त्यसपछि मानेन क्या, बिमा गर्नै मानेन।
हजुर हो हजुर।
यसपालि चाहिँ ग्यास उत्पादन गर्ने भन्ने छ यो गोबरबाट, गोबर ग्यास बनाउने इच्छा छ मेरो।
ए गोबर ग्यास, ए गोबर ग्यास।
सूत्र केही पनि छैन, केही पनि छैन, परिश्रम हो, परिश्रम, परिश्रम, परिश्रम।
हजुर, अरू केही पनि छैन। हजुर हजुर। नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ ओमन राई हो।
ओमन राई।
हजुर, यो मेरो फार्मको नाम चाहिँ रोदुङ कृषि तथा रोदुङ, हजुर, तथा बङ्गुर पालन फार्म हो तपाईँको।
ए हजुर। रोदन कृषि, रोदुङ कृषि। ए कति भयो यो सञ्चालन गर्नुभएको?
यो मैले सञ्चालन गरेको चाहिँ तपाईँको 9-10 वर्ष भयो भनौँ न।
9-10 वर्ष?
हजुर
ए 10 वर्ष जति भयो है।
हजुर,
कतिवटा छन् बङ्गुर चाहिँ?
तपाईँको अहिले सबैलाई मिलाएर हेरौँ भने 150 जस्तो चाहिँ होला।
150 बङ्गुर है।
हजुर हजुर हजुर,
के छ यसको बङ्गुरको सम्भावना के छ, कस्तो छ बजार के छ भनिदिनु न।
बङ्गुरको सम्भावना भन्दै गर्दा चाहिँ तपाईँको राम्रै छ है।
हजुर
अनि अलिकति बेला बखत चाहिँ रोग आउँछ होइन, त्यही कुराले चाहिँ हामी कृषकहरूलाई सताउने हो।
हजुर हजुर हजुर। बङ्गुर फार्म गर्नुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो नि?
अब नर्मल्ली चाहिँ हामी राईहरूको त अब पालि नै राखेको हुन्छ।
घर घरमा हुन्छ है?
हजुर, अनि त्यही भएर चाहिँ अब ल नि त स्टार्ट गरौँ न त भन्ने कुरा आयो।
हजुर हजुर।
अनि एक त फेरि बिजनेस भन्ने बिजनेस नै हुन्छ, अनि त्यहीँबाट चाहिँ स्टार्टिङ गरेँ भनौँ न।
हो, सुरु चाहिँ 8-10 वर्ष भयो भन्नुभयो है।
हजुर,
सुरुमा कतिवटा थियो, कतिवटाबाट सुरु गर्नुभयो?
अनि स्टार्टिङ चाहिँ मैले तपाईँको 12वटाबाट गरेँ।
12वटा किन्नुभयो।
हजुर
अहिले त्यहीबाट बढाएरै त्यही 12वटाबाट बढेर यो भएको कि बिचमा थप्नुभयो कि के गर्नुभयो?
हजुर, 12वटा मैले अब गर्दा गर्दै नै यति बनाएँ भनौँ न।
12वटाबाट बढाएर झन्डै 150 जति बनाउनु भयो।
हजुर,
त्यही 3 लाखबाट सुरु गरेको, लगभग 2-3 लाखबाट लगानी सुरु गरेर आज यसो सम्झिँदा चाहिँ यतिसम्म बनाएँ भन्ने अनुमानित कति छ? तपाईँले केही भ्यालुएसन गर्नुभएको छ थोरै?
50 जति चाहिँ पुग्ला है।
50 लाख, 50 लाखको सम्पत्ति भयो है अहिले।
हजुर हजुर,
यो के हो यिनीहरू कुन कुन थरीको छ, कुन कुन जातको छ, के हुन्छ यसको भनिदिनु न।
यहाँ चाहिँ मैले अहिले रिसेन्टली भन्नुपर्दा चाहिँ 3 खालको छ।
हजुर, धरानी बङ्गुर चाहिँ कुन यो?
एउटा धराने बङ्गुर भयो। हजुर, धराने बङ्गुर चाहिँ तपाईँको आज भर्खर सक्यो मसँग।
ए सक्यो है।
हजुर, कटिङमा थियो, यो मेरो चाहिँ कटिङको लाइन हो।
ए हजुर, यो चाहिँ कटिङको लाइन हो, अब बजारमा जान तयार भएको यो।
हजुर, यो चाहिँ कटिङको, यिनीहरू चाहिँ बजारमा जानु रेडी तपाईँको।
ए कसरी हुन्छ यो? केजी हुन्छ कि के हुन्छ?
यो केजी।
कसरी हुन्छ केजी? काँचै जोखेर, जिउँदै जोखेर कसरी जान्छ केजीको?
हजुर हजुर, जिउँदै जोखेर।
कसरी जान्छ?
अहिले हामी होलसेलले चाहिँ तपाईँको 500 रुपियाँ केजी दिन्छौँ।
500 रुपियाँ केजी होलसेलमा दिनुहुन्छ?
हजुर हजुर, होलसेल।
ए होलसेलमा चाहिँ 500 रुपियाँ केजी दिनुहुन्छ।
हजुर, रिटेल रेट चाहिँ अब कति राख्नुहुन्छ वो त उहाँहरूको कुरा भयो।
अनि बङ्गुर सबै एउटै हो? कुन कुन थरी, कुन कुन जातको भन्नुभयो? एउटा धरानी कालो भयो, हजुर,
धराने कालो भयो, अनि त्यसपछि अमेरिकन एउटा भन्छन्।
अमेरिकन, हजुर, अनि अरू?
हजुर, अनि एउटा यता कोरिया भन्छ, अब त्यही भन्छ भनौँ न।
2-3 थरीको हुन्छ।
हजुर
2-3 तपाईँसँग भएको अहिले कति थरीको? 3 थरीको
मसँग भएको 3 थरीको मात्रै हो तपाईँको।
धरानी सक्यो भन्नुभयो।
हजुर, यिनीहरू त्यही अमेरिकनहरू हो तपाईँको।
यो चाहिँ कुन हो नि यो? ए अमेरिकनहरू हो।
हजुर
ए यो 500 जिउँदै चाहिँ, जिउँदै लाँदाखेरि 500मा लाने है।
हजुर,
बजारको के हुन्छ? उहाँहरू आफै किन्न आउनुहुन्छ कि के हुन्छ बजारको चाहिँ? तपाईँहरूले पुर्याइदिने के हुन्छ यस्तो?
यस हजुर, यो सम्बन्धी चाहिँ उहाँहरू आउनुहुन्छ अनि उहाँहरू नै लिएर जानुहुन्छ।
यहीँबाट लाने हो कि के? हजुर। ए आएर यहीँ जोखेर लिएर जानुहुन्छ?
हजुर
ए जोखेर 500 रुपियाँको दरले दिएर लिएर जानुहुन्छ।
हजुर,
कति हुन्छ एउटा बङ्गुर? कति हुन्छ त्यो बेच्न तयार भएको बङ्गुरहरू कति केजी हुन्छ लगभग?
लगभग तपाईँको 70 75 होइन।
70-75 केजी है।
हजुर हजुर,
35-40 हजारको एउटा हुन्छ है। एउटा बङ्गुर 35-40 हजारको हुने रहेछ।
हुन्छ हुन्छ।
यो चाहिँ के हो? यो यिनीहरू के अब कति कति राखेर बेच्ने, के कति राख्नुपर्छ यो?
यिनीहरू पनि अब महिना दिनमा तपाईँको दाना पुगेछ भने निस्किन रेडी हुँदै गरेकोहरू हो।
ए महिना दिनमा जान्छ।
हजुर,
यो चाहिँ ग्रेडहरू छुट्याउनुहुन्छ कि के यो?
हो, यिनीहरूको ग्रेड छुट्दै छुट्दै आउँछ तपाईँको।
यो के योभन्दा कान्छो हो?
हजुर, योभन्दा कान्छो यो भयो, योभन्दा त्यो, त्योभन्दा अझै त्यो।
बेच्न रेडी चाहिँ कति महिनामा? यो कति कति वर्षको महिनाको के को हुन्छ यो? के हुन्छ?
तपाईँको दाना पुगेछ भने चाहिँ तपाईँको ठ्याक्कै 10 महिनादेखि चाहिँ टोटल्ली बेच्न रेडी हुन्छ
ए 10 महिनामा 80 केजी, 70देखि 80 केजीको हुन्छ।
मजाले। हजुर, दाना पुग्यो भने।
ठिक्क 10 महिनामा 70देखि 80 केजीको हुने भयो।
हजुर हजुर, बेच्न रेडी।
त्यो चाहिँ बेच्न रेडी हुने भयो। दाना पुगेन भने चाहिँ, स्याहार सुहार पुगेन भने
पुगेन भने तपाईँको वेट लस त्यही हुन्छ।
वेट लस हुने भयो, तर बिक्री चाहिँ बिक्री नै गर्ने हो।
हजुर, बिक्री चाहिँ हुन्छ। हजुर,
ए हजुर अँ। यो चाहिँ यो कति महिनाको हो यो?
यिनीहरू त्यस्तै भयो होला हौ 7 महिना जस्तो।
7 महिना है।
हजुर
7 महिनामा ठुलै देखिन्छ त, 50-60 केजीको त होला त है।
हजुर हजुर,
को समस्या भएन बजारको त केही समस्या छैन। यो नबिग्ला यताउता भन्ने छैन।
बजार
डिमान्ड कतिको छ नि?
डिमान्ड त तपाईँको हाई नै हुन्छ।
हाई छ है बङ्गुरको।
हजुर, डिमान्ड त बेसी नै छ।
पछिल्लो समय अझै बढी हुँदै गएको हो कि के?
अहिलेको समय अलिक बढी नै हो भनौँ।
बढी छ है अहिले।
हजुर,
अनि तपाईँहरूको चाहिँ यो 150वटा यो कुन कुन यहाँ अझ यता पनि हो?
यता पनि हो। हजुर,
यही दुइटा हो, यो दुइटा हो।
त्यो माथिल्लो पनि हो, यो मसँग 3वटा।
ए अझ माथि पनि रहेछ, माथि हजुर माथि पनि जाउँ न।
हजुर, 3 लाइन छ। माथिल्लो चाहिँ अब माउहरू भयो।
हजुर
सबै कुरा ठिक छ होइन यो गर्दै गर्दाखेरि, तर अलिकति गभर्मेन्टले हेरिदिनु पर्ने कुरा जस्तै रोगहरू आउँछ।
हजुर
लास्ट इयर मेरो तपाईँको 400 थियो मसँग त्यो टाइम है।
हजुर। 400? 400वटा बङ्गुर।
हजुर, त्यो टाइम चाहिँ रोगले तपाईँको सबै मरिदियो होइन।
ए 400वटै मऱ्यो?
हजुर, 400वटामै चाहिँ 400 मरेन, तपाईँको केही चाहिँ एउटा सर्टेन चाहिँ बच्यो होइन।
ए हजुर
तर यदि गभर्मेन्टले त्यसको त्यो रोगलाई चाहिँ नियन्त्रण गरिदिने तपाईँको औषधिहरू भइदियो भए चाहिँ नमर्थ्यो होला होइन।
हजुर।
त्यति कुरा हो अलिकति हामीलाई समस्या।
ए 400वटा थियो है नत्र।
हजुर,
अनि त्यसको के हुन्छ इन्सुरेन्सको चाहिँ के हुन्छ नि?
त्यो टाइमसम्म इन्सुरेन्सहरू राम्रै थियो।
हजुर
अब अहिले चाहिँ अब के कसो छ है अब।
अहिले इन्सुरेन्सको के हुन्छ? तपाईँहरूले यति पर्सेन्ट गभर्मेन्टले यति पर्सेन्ट गर्ने जस्तै हुन्छ नि, भैँसीहरूमा गरिदिँदो रहेछ, गाईहरूमा गरिदिँदो रहेछ होइन, कुखुराहरूको यति पर्सेन्ट, यति लगानीको यति पर्सेन्ट भन्ने।
हजुर हजुर,
तपाईँहरूको चाहिँ के छ बङ्गुरको के छ नि?
बङ्गुरको पनि इन्सुरेन्स त छ, तर तपाईँको लास्ट टाइम चाहिँ जुन मरेदेखि चाहिँ अलिकति खस्किया छ भनौँ न।
ए हजुर अँ। त्यतिखेर इन्सुरेन्सबाट केही रिकभर भयो? कतिसम्म आयो?
त्यतिखेर अब इन्सुरेन्सबाट चाहिँ केही रिकभर भयो हामीलाई भनौँ।
कति कति आयो लगभग? जम्मा मरेको चाहिँ कति त्यतिखेर? पोहोर
त्यतिखेर मसँग मर्नु चाहिँ अब त्यही 300 जस्तो चाहिँ मऱ्यो होला।
300 मऱ्यो?
300मा अब मैले अब 150 जस्तो क्लेम भयो होला इन्सुरेन्स।
150 मात्र?
हजुर,
किन क्लेम हुने यो आधार भन्ने हुन्छ के हुन्छ क्लेमको त्यसको?
अब त्यो आधारहरू अब फोटोहरू त्यही हो होइन, अरू मिलेन।
हजुर।
अब ट्याग स्यागहरू अब हराइदियो अब बङ्गुर।
ए ट्याग हराउँदा भएन।
हजुर,
ए ट्याग हराउनु भएन। यसको ट्याग चाहिँ छ कहाँ कता?
यसको छैन, यिनीहरूको छैन अहिले। यिनीहरू अब इन्सुरेन्सको लागि बोलाउनु पर्ने छ।
ए अब इन्सुरेन्स हुने कति कति पछि हुन्छ र इन्सुरेन्स? कति महिनापछि भन्ने हुन्छ र त्यस्तो हुन्छ?
त्यस्तो त हुँदैन तपाईँको।
ए हजुर यो गर्नुभएको छैन।
हजुर, यिनीहरू गरेको छैन।
यो चाहिँ सानो ठुलो सँगै राख्नु भएको रहेछ।
यिनीहरू चाहिँ अब नमिलेर चाहिँ तपाईँको सानो ठुलो त्यसरी अब कुनैले अब टोक्छ, अलिकति ठुलो भएको सानोलाई टोकिदिन्छ होइन।
ए हजुर अँ।
त्यही भएको हुनाले चाहिँ अब छुट्याइन्छ।
ए लास्ट टाइम अनि 300 मर्दाखेरि इन्सुरेन्सबाट कति कति पाउनुभयो नि?
जस्तै इन्सुरेन्सबाट पाएँ होला मैले 3-4 जस्तो पाएँ कि।
4 लाख?
हजुर हजुर
जम्मा 4 लाख मात्र पाउनुभयो? ए हो र? ए 4 लाख मात्र त्यत्रो मर्दाखेरि?
हजुर,
त्यो इन्सुरेन्स पनि अलिक क्लेमहरू त्यो अलिक कम भएर पनि हो कि है?
त्यस्तै त्यस्तै अब तपाईँको इन्सुरेन्स भएको चाहिँ हाम्रो त्यस्तो ट्याग आइदिन्छ क्या अब।
ए ऊ त्यो कानमा भएको ट्याग।
हजुर, त्यस्तो भइदिन्छ। अनि त्यो चाहिँ अब बङ्गुरलाई फेरि के हुँदो रहेछ भने गाई भैँसीलाई त अब त्यस्तो इफेक्ट नगर्दो रहेछ। यो चाहिँ अब उनीहरू कोट्या कोट्या गर्ने, झारिदिने होइन, अनि त्यही भएर चाहिँ कतिको झऱ्यो तपाईँको, अब पुर्दाखेरि अब हरायो।
ए यो चाहिँ माउ,
हजुर, यिनीहरू चाहिँ माउ सबै, यिनीहरू चाहिँ होइन।
यिनीहरू यो पनि माउ हो? ए यो त अब बेच्ने ऊ हो होइन?
हजुर
यो माउ चाहिँ के गर्नुहुन्छ, यहीँ राखिराख्ने हो?
हजुर, यी माउ चाहिँ राखिराख्ने हाम्रो।
यो कति वर्षसम्म दिन्छ बच्चाहरू, के हुन्छ, कति बच्चा दिन्छ एकपल्ट ब्याउँदा?
एकपल्टमा तपाईँको अब 15-16वटा दिन्छ, तर 10वटा भयो भने चाहिँ धेरै स्विट हुन्छ।
हजुर, 10वटासम्म चाहिँ राम्रो।
हजुर हजुर
ए दिने चाहिँ 15-16वटा पनि दिन्छ है।
हजुर।
यसको माउको यो कहिले ब्याएको हो? यो
यो तपाईँको 4 दिन भयो यो बिहाको चाहिँ।
जम्मा 4 दिन भयो?
हजुर,
ए यो 4 दिनको बच्चा है। कतिवटा भयो नि यसको चाहिँ, कतिवटा छ?
यसको गन्दै गर्दा 10वटा जस्तो होला कि।
10वटा जस्तो छ है।
हजुर,
ए कुन हो यो, कुन जातको भन्नुभयो यो?
यो त्यही अमेरिकन नै।
अमेरिकन नै हो यो पनि?
हजुर हजुर,
ए यो कति वर्ष माउ कति वर्षसम्म बाँच्ने के हुन्छ, कति बेती ब्याउने भन्ने केही हुन्छ त्यस्तो?
त्यस्तो हुँदैन यिनीहरूको चाहिँ।
हुँदैन, धेरै वर्ष बाँच्ने हो।
हजुर हजुर, अब रोग लागेन भने चाहिँ तपाईँको बात छ। मेन चाहिँ हामीलाई
आयु यति भन्ने हुन्छ, हुँदैन यिनीहरूको?
आयु चाहिँ एक्ज्याक्टली अब त्यो चाहिँ हामीले रिसर्च गरेको छैन होइन।
हजुर अँ।
अब
तपाईँहरूकोमा भएको पुरानो चाहिँ कुन छ जस्तै
भएको पुरानो त्यही रोगले मेरो खाइदियो।
खाइदियो?
हजुर, अब तिनीहरू 8-10 वर्ष थियो एउटा मसँग, अनि भएको पुरानो यो हो।
कति वर्षको थियो तिनीहरू त? 8-10 वर्षकै? यो चाहिँ नयाँ, यिनीहरू नयाँ ल्याउनु भएको हो नि?
हजुर, यिनीहरू चाहिँ भर्खर भर्खर नयाँ नयाँ।
यो माउ किन्दा चाहिँ कति पर्छ नि, कस्तो हो?
माउ तपाईँको अब हेरी हेरी हुन्छ, ठुलो माउलाई अब ठुलै दाम जान्छ। यिनीहरू मार्केटमा बेच्नु पऱ्यो भने एक जति चाहिँ समाउँछ।
ए 1 लाख पर्छ है माउको, 1 लाख पर्ने भयो।
हजुर, पर्छ।
यसको फेरि दुईवटा मात्र रहेछ बच्चा यसको चाहिँ।
यसको चाहिँ अब अलिकति छुच्चो भएर मारी पठायो भनौँ न।
ए हो,
हजुर, ठुलो ज्यानको छ, अब बच्चाहरू देख्दैनन्, अनि त्यही सुत्दाखेरि पुर्ने थिचिने।
ए हजुर, ए थिचेर मऱ्यो।
हजुर,
उसको चाहिँ पुरै रहेछ यसको। यो चाहिँ के हो, धरानी हो क्या हो?
यो होइन अलिक त्यही अमेरिकन नै हो यिनीहरू।
यो के भन्नुभयो? अमेरिकन नै हो?
हजुर, मोस्टली चाहिँ मसँग अमेरिकन नै छ तपाईँको।
यसको चाहिँ छ है 1 2 3 4 5 6 7 8, 8 10वटा रहेछ होइन यसको?
हजुर,
ए यो माउको चाहिँ 1 लाख जति पर्छ है।
पर्छ पर्छ। हजुर,
यहाँ भएको सबै माउ नै रहेछ क्या हो?
यो चाहिँ भाले तपाईँको।
यो के हो? ए भाले?
हजुर, ऊ त्यो साङ्लीमा बाँधेको चाहिँ।
ए हजुर, ए यो चाहिँ भाले।
हजुर, सबैले ब्याइरहेछ मेरो।
ए सबै बेरेको छ।
हजुर,
ए यो बच्चासहित जोडेर 150 भन्नुभएको हो के यो बाहेकै?
यो बाहेक।
ए यो बाहेक।
हजुर,
ए यो गर्दा त धेरै रहेछ त है।
बच्चाहरूले धेरै पाउँछ नि,
यिनीहरूको चारो चाहिँ के हो नि चारो?
यिनीहरूको चारो भनेको लोकल ब्रोइलर कुखुराको जस्तै हो त्यो।
ए ब्रोइलर कुखुराको जस्तै मकैहरूकै के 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 के?
हजुर हजुर, मकैहरू, त्यो फिडको दानाहरू
दाना खुवाउने,
ए
होइन,
अब यस्तै लोकल होटलको खानाहरू खुवाउने, त्यही हो।
हजुर, कहाँबाट आउँछ नि दानाहरू चाहिँ, कहाँबाट आउँछ, कहाँबाट ल्याउनुहुन्छ?
दाना।
होटलमा कन्ट्याक्ट कहाँ आउनु लिन जानुपर्छ नि, गाडी लिएर लिन जाने हो।
होटेलहरूमा? ए होटेलबाट?
हजुर,
ए त्यो खानाहरूको यताउता
खाना त्यो अब गेस्टहरूले खाएको वेस्टेज भएको खानाहरू ल्याएर खुवाउने, अनि दाना पकाएर यहाँ बोइल गरेर खुवाउने।
तिनीहरू पकाएर दिनुहुन्छ? ए हजुर अँ। अनि ए दाना किन्ने भन्ने चाहिँ त्यस्तो के हुन्छ?
दाना किन्नै पर्छ किन्नु चाहिँ।
अब के अरे यो बङ्गुर फार्म गर्छौँ भनेर हुन्छ नि मनमा जिज्ञासा लिएका मानिसहरू, हाम्रा दर्शकहरू, टिभी अनलाइन हेर्ने, युट्युब हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
हजुर, उहाँहरूलाई म अरू त केही भन्दिनँ, जे होस् गर्नु चाहनु भएर आँट्नु भयो भने चाहिँ राम्रो पोसिबिलिटी छ तपाईँको। बाहिर गर्नु दुःख चाहिँ यहीँनिर चाहिँ हामीले मजाले गऱ्यो भने हुन्छ तपाईँको।
तपाईँ पनि पहिला गरेर फेरि बाहिर गएर आएको भन्नुभयो है, के यहीँ हुन्छ भनेर आउनुभएको कि के?
हजुर,
त्यो बारेमा भन्नु न त के
म पनि बाहिर त गएर आएको, तर जुन बाहिर गएको दुःख गरे अनुसार चाहिँ यहाँ गऱ्यो भने यहाँ चाहिँ धेरै नै हुँदो रहेछ भन्ने चाहिँ फिल भयो है मलाई।
है।
हजुर, बाहिर अब हामी दुनियाँ दिवाना दुःख सुख गरिन्छ, यहाँनिर आफ्नै अब होइन गर्दै गर्दा जे होस् हिम्मत हार्नु भएन।
हजुर हजुर
कहिलेकाहीँ अप्स एन्ड डाउन्स भन्ने कुरा त हुँदै गर्छ, तर गर्नुभयो भने चाहिँ हुन्छ यहाँनिर एकदमै।
हजुर, सन्तुष्ट हुनुहुन्छ है? परिवारलाई सघाइराख्नु भएको छ होइन?
हजुर हजुर, परिवारमा म, बाबा, भाइ।
परिवारमा को को हुनुहुन्छ? ए के भन्नुहुन्छ परिवारका अरू मानिसहरू?
हजुर
ठिक छ यो व्यवसाय भन्नुहुन्छ, खुसी हुनुहुन्छ, गर्दै गरेर जाउँ भन्नुहुन्छ?
हजुर, एकदमै। हजुर हजुर,
अनि के छ अबको 3-4 वर्षमा म यहाँ पुर्याउँछु, यो ठाउँ पुर्याउँछु, यो फार्मलाई नमुना योग्य बनाउँछु, के त्यस्तो योजनाहरू केही छ तपाईँसँग?
त्यस्तो योजनाहरू चाहिँ बुनिरहेछौँ होइन, अब बुन्दैछौँ भनौँ।
हजुर,
जे होस् अबको 4-5 वर्षपछि चाहिँ एउटा राम्रै।
राम्रै हुन्छ है।
हजुर,
यसको ट्रान्जेक्सनहरू के छ? गत वर्षको ट्रान्जेक्सन, यो वार्षिक ट्रान्जेक्सनहरू के हुन्छ? मन्थली गर्नुहुन्छ कि वार्षिक गर्नुहुन्छ कि यतिसम्म भएको छ भन्ने केही छ?
मन्थली पनि हामी गर्छौँ, इयरली पनि राख्छौँ।
कसरी पठाउनुहुन्छ बजारमा? यति दिनमा पठाउने भन्ने हुन्छ, रोटेसन हुन्छ कि के हुन्छ?
त्यो अब त्यही हो, तपाईँको वर्ष दिन पुगेपछि रोटेसन निकाल्दै जाने बच्चाहरू होइन।
यति यति दिनमा भन्ने त हुँदैन, त्यस्तो हुँदैन, हप्ता दिनमा महिना दिनमा यति पठाउँछु भन्ने चाहिँ छैन।
हुँदैन, छैन त्यो चाहिँ।
ए, ट्रान्जेक्सनहरू गत वर्ष लास्ट इयरको ट्रान्जेक्सनहरू के छ?
गत वर्षभन्दा यसपालि चाहिँ मेरो अलिक इम्प्रुभ भएको छ।
इम्प्रुभ भएको छ है अहिले?
हजुर।
अहिले कति गर्नुभयो नि यो वर्ष चाहिँ कति के छ?
अब यो वर्षको चाहिँ अब यो वर्ष भर्खर स्टार्टिङ भयो, अब त्यो त डाटै हेर्नुपर्छ हामीले।
हजुर,
अब गएको साल त तपाईँको अब त्यही विभिन्न कुराले अलिकति इफेक्ट गर्यो, नभए अहिले चाहिँ अब जे होस् राम्रै छ भनौँ न।
रोग है।
हजुर
ए, बजारको लागि बाहिर गइराख्नु परेन, जे होस् यहीँबाट सबै उठाउने भयो है।
हजुर हजुर।
सुरु चाहिँ तपाईँले साँच्ची इन्फ्रास्ट्रक्चर यताउता के कस्तो हुन्छ, खर्चिलो के छ त्यसको बारेमा अलिकति भनिदिनु न थोरै।
खर्चिलो त अब त्यस्तो धेरै छैन अरू जस्तो चाहिँ तपाईँ
म यतिबाट चाहिँ सुरु गर्न सक्छु, यतिबाट सुरु गर्नेहरूले चाहिँ यतिबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ भन्ने तपाईँको अनुभवको सानो भनिदिनु न केही कुराहरू।
अब सकेसम्म थोरै हालेर चाहिँ थोरै बजेटले चाहिँ स्टार्ट गर्नुभयो भने धेरै राम्रो हुन्छ।
कति?
मोस्टली मान्छेहरू चाहिँ तपाईँको अहिले अब धेरै हालिदिने अनि त्यही त हो, अब सासाको धन काठाको खुट्टा कि के भन्ने हुन्छ, अब कति बेला के हुन्छ थाहा छैन होइन। त्यो त्यसपछि तपाईँहरू पनि जान्नुहुन्छ, त्यो गइसकेपछि सबैको जान्छ। त्यही भएर तपाईँले it's better सानोदेखि चाहिँ स्टार्ट गर्नुभयो भने लाइक
सानो चाहिँ कतिमा सुरु हुन सक्छ?
त्यही 6-7वटाबाट चाहिँ स्टार्ट हजुर माउहरू पालेर होइन त्यतिबाट गर्नुभयो भने चाहिँ तपाईँको थोरै बजेटले पनि 10-11 लाखले पनि मजाले चाहिँ भ्याउँछ
6-7वटा। हजुर, 10-11 लाखले मजाले गर्न सकिन्छ।
मजाले तपाईँको
आनन्दले सानो जमिन लिएर 10-11 लाखमा गर्न सकिन्छ है।
मजाले।
यो चाहिँ ठिक व्यवसाय चाहिँ बङ्गुर व्यवसाय ठिक छ है,
हजुर, गर्नु चाहनेलाई सक्नेलाई
सक्नेलाई गर्न चाहनेलाई ठिक छ। हजुर हस्, धन्यवाद समय दिनुभयो, धन्यवाद तपाईँलाई।
एकदम धन्यवाद। तपाईँहरूलाई पनि आइदिनु भयो होइन, हेरिदिनु भयो।
हजुर हस्।
अरू हाम्रो दर्शकहरूलाई पनि हेरिदिनुहोस्, गर्नु चाहनुहुन्छ भने गर्नुहोस् होइन, गर्दै गर्दा हुन्छ तपाईँहरू।
नमस्ते, नाम भन्नु।
नमस्ते, मेरो नाम चाहिँ रमेश राई हो। म सङ्खुवासभाबाट यहाँ आइपुगेँ बङ्गुर पाल्न।
हजुर हजुर,
बङ्गुर पाल्न यहाँ आइपुगेँ। यहाँ बङ्गुर पालेर 2 वर्षमा मेरो बङ्गुर 230 मरेर 50 लाख डुब्यो। अनि लास्ट स्टेप 4 त रहेर मैले के गरौँ के गरौँ भनेर अब लास्ट स्टेप भइसक्यो। त्यसैले जोगाउँदै 4टा बङ्गुरले मैले अहिले 60-70 पुऱ्याएँ। यसो भेट्दैछु 20-25 लाखको त बेचे पनि होइन। त्यस्तो काम गर्दैछु। तर मान्छेले काम गरिसकेपछि हरेस चाहिँ खानु हुँदैन है। हरेस खायो भने चाहिँ मान्छे धुबिहाल्छ। जहाँसम्म सकिन्छ त्यहाँसम्म गर्दै नै जानुपर्छ, बिस्तारै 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 बिस्तारै। अब मेरो त सानो भइगयो भने सानोमा हरेस खानु हुँदैन, सानो भारै ठुलो हुने हो। सिद्धिसक्यो भने चारताले मैले अलिक जगाइरहेको छु। अझै गर्ने विचार छ, कतिसम्म सकिन्छ बाँचिन्छ गर्ने विचार छ मलाई।
कति भयो सुरु गर्नु भएको चाहिँ कति भयो बङ्गुर पालन?
5 वर्ष हुन्छ मलाई पुरा।
5 वर्ष। सुरुमा कति बेच्नुभयो? सुरुमा कति बेच्नुभयो?
सुरुमा एउटै नबेचिकनै म सुरुमै रोग लागेको।
राम्रै भयो?
मैले 10वटा बङ्गुर लिएर राखेको, एक वर्षमा 160 भयो।
कतिबाट सुरु गर्नुभएको?
ए हुने रहेछ भनेर थप त्यहीँबाट गर्दै गर्दै लग्यो। अर्को सालदेखि ठ्याक्क काट्ने बेलापछि मर्दै गयो मर्दै गयो, पुर्दै गयो पुर्दै गयो, सबै पुर्दै गयो। पुरिसकेपछि सबै सिधै लास्टमा 4-5वटा रह्यो। त्यसैले मैले अहिले फेरि अब केही छैन 50 लाख डुबिसकेपछि मैले हरेस खाइनँ, अझै पनि गरिरहेको छु। गर्ने विचार छ। अब कति दिनसम्म बाँचिन्छ सकिन्छ गर्ने हो, गरेर मान्छेले देखाउनु पर्छ, गर्नुपर्छ, हरेस खानु हुँदैन भन्ने मेरो सोचाइ चाहिँ छ है।
ए, 10वटाबाट सुरु गर्नुभयो, 160 पुग्यो।
एकै वर्षमा 160 बङ्गुर पुग्यो। दुईचोटि ब्याउँछ, दसवटा ब्याउँदा पनि ए मेरो 2 वर्षमा ठ्याक्क एक वर्षमा 160 पुऱ्यायो। अनि हुने भने मैले फितको दाना डङ्की डङ्क खुवाएँ, त्यसले गर्दा म डुब्यो। त्यही हो मेरो।
ए, मरेपछि मऱ्यो, सबै मऱ्यो है। कति 10वटा किन्दा चाहिँ कति पऱ्यो नि पैसा चाहिँ कति लाग्यो लागत?
मऱ्यो सबै पुऱ्यो। सुरुमा त 10वटा किन्दा त मैले 2 लाखमा लिएको हो। खोरसोर बनाउँदा 4-5 लाख, 5-6 लाख लाग्यो सबै यहाँ स्थापित गर्दा। अनि दानामा धेरै डुब्यो कि दानाले डुब्ने रहेछ।
हजुर।
दाना मैले फित्के दाना खुवाउँदा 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 दाना त खायो, अनि 30-40 लाखको दाना खाएर पो मरिगयो त काट्ने बेला।
ए बङ्गुरमै त त्यति लगानी लागेन, दानामा लाग्यो, हुर्काउन लाग्यो,
दानामा लाग्यो। दाना धेरै खान्छ कि
दानामा लाग्छ
हुर्काउन लाग्यो, हुर्काउन लाग्यो, त्यो बेच्ने बेला चाहिँ मऱ्यो।
हुर्काउनु। बेच्ने बेला मैले बेच्नु पाएन, सबै मऱ्यो।
4वटा चाहिँ कसरी बाँचेछ, कसरी जोगिएछ?
खै त्यही भएर जोग्यो, त्यति मरेन। त्यसैले मेरो चाहिँ धेरैवटा भयो है अहिले।
गरेर खा भन्ने जस्तो भयो 4वटा चाहिँ।
अहिले त लगभग 100 पुग्यो अस्ति मैले बेच्दैछु कोही अब।
ए, त्यो फेरि त्यो 4वटाबाट उकालो ओह्रालो व्यापक भएछ त अनि 4वटाबाट।
अहिले हुँदैछ 50-60 100सम्म पुग्नु लागेको थियो। मैले बेच्दै बेच्दै लगेर अहिले छ 50-60वटा।
अहिले उठाउनु भयो त त्यो पैसा उठाउनु भयो अहिले?
कहाँ उठाउनु, अब त्यो त उठेकै छैन नि। एक वर्ष त भर्खर रोग रोकेको, अब एक वर्षमा त मलाई जहाँसम्म लाग्छ बाँकीलाई साथ दिएर यसरी नै गऱ्यो भने 5-6 वर्ष त लाग्छ, 4-5 वर्ष लाग्ला।
अब कहिलेसम्म उठाउँछु जस्तो लागेको छ? ए हजुर, अरू अरू के के गर्नुहुन्छ? ए बङ्गुर पालन मात्र हो कि अरू पनि छ?
बङ्गुर पाल्ने अब यसै के के कुखुरा सुकुरा एक दुईवटा राखिन्छ आफूले खाने। म त्यो खासमा त फोकस त बङ्गुरमै हो, अलिक खेती गरिन्छ, अब सारो पनि जग्गा लिएको छ, धान पनि रोपिन्छ, खाइन्छ, त्यो सबै गरिन्छ, पुगिरहेछ।
खानालाई पुगिरहेछ? कस्तो अहिले चाहिँ कस्तो लागिरहेछ? अब के छ बङ्गुर पालन नयाँ कोही गर्छौँ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
अब नयाँ गर्नेलाई चाहिँ म यसो भन्छु, म सानो लगानी बार थालेको, पहिला यो सुरु गर्दाखेरि चाहिँ पैसा धेरै लगानी, आफ्नो लगानी धेरै जम्मा गरेर मात्रै गर्नुपर्ने, सानो लगानी त हामी तुती गएपछि त सकिँदैन रहेछ। मैले विचार गरिसकेँ, हामीसँग अलिक बचत हुनुपर्ने रहेछ पहिल्यै नै।
हजुर।
मैले अनुभव गरेको बचत छैन भने त तुती गएपछि त सकिगयो सकिगयो।
ए टुट्यो भने चाहिँ बिचमा टुट्यो भने बाइचान्स टुट्यो भने चाहिँ फेरि उठ्नलाई पुँजी चाहियो।
ओ हामी उकालो कहाँबाट जागिने थाहै छैन नि त हो।
हो
अनि त्यसको अलिकति छ भने पैसा पहिला नै उ गरेर लगानी अलिक राम्रोसँग गरेर अलिक मऱ्यो सिद्धियो पनि फेरि त्यो थप्नु सकिन्छ। मेरो थप्ने स्थिति थिएन, त्यसैले तर म पुऱ्याइरहेको छु अहिले। अस्ति एकचोटि झन्डै 100 वरिपरि पुगेको थियो, मैले बेचिदिएँ सबै।
अहिले कतिवटा छ? अब कतिवटा छ?
अब 40-50 छ, 50 त छ।
ए 40-50वटा छ। ए अब बढाएर कतिसम्म पुर्याउने सोच छ नि, के छ?
अब बिस्तार बिस्तार परेर 1-2 वर्षमा 200-300 पुऱ्याउला न,
पालन चाहिँ यो बङ्गुर पालन चाहिँ छोड्नुहुन्न?
छोडिँदैन।
ए लागिराख्नुहुन्छ।
अब त्यस
नयाँ लाग्नेलाई के भन्नु, छोटोमा के भन्नुहुन्छ नयाँ लाग्नेलाई?
नयाँ लाग्नेलाई म छोटोमा त्यही त के भन्नु चाहन्छु भने अलिकति लगानी चाहिँ पहिला दर्र गरेर चाहिँ यस्तोमा चाहिँ व्यवसायमा चाहिँ लाग्नुपर्ने रहेछ। लगानी छैन भने त त्यो सानोतिनो लगानीमा मान्छे लैलैमा लागेर त मान्छे उठेर जाने रहेछ। मैले विचार गरिसक्यो, त्यो पहिला मर्नेको त कति उठ्यो उठ्यो नि, गइसक्यो नि मान्छे छोडिसक्यो, भए पो अब गर्ने।
हजुर।
मेरो त्यही चार त बाँचेकोले मेरो अहिलेसम्म यहाँसम्म पुऱ्यायो, त्यही रहेछ। छैन भने त त्यसरी त ऋण परेपछि मान्छेले ऋण पनि दिँदैन, सबै कहानी मात्रै, सबै यता गयौँ आफ्नो कुरा मात्रै, उता गयौँ आफ्नो कुरा मात्रै, हामी सरकारले हेर्ने होइन के होइन, ओहो केही छैन।
केही पाउनु भएको छैन अनुदान यताउता केही पाउनु, त्यत्रो मर्दा केही पाउनु भएन?
कहाँ मेरो दर्ता पनि गरेको छैन, ठ्याक्कै सुरु गरेको, त्यही सुरु गरेको बारे मरिगयो। अनि मरेपछि म एकदम हरेस हरेस हरेश खाएर के गरौँ पागल जस्तो भइसकेको थिएँ। तर अहिले चाहिँ आँट आउँदैछ, आइरहेको गर्छु भन्ने मन छ।
अब आँट आइरहेछ, अब चाहिँ गर्छु भन्ने भएको छ। ए हजुर, हस् धन्यवाद, हस् धन्यवाद।
हजुर, हस् हस्।
निवासी, वर्तमान शङ्करापुर नगरपालिका वार्ड नम्बर 1 पोखरी खोलामा अब हाम्रो सामान्य व्यवसाय सञ्चालन गर्दै आएको छु। विगतको 15-20 वर्षदेखि नै म यस व्यवसायमा निरन्तर लागिरहेको व्यवसायी हुँ, जसमा अब यहाँहरू यहाँ आइदिनु भयो, उपस्थित भइदिनु भयो।
हजुर,
यहाँ हाम्रो फार्मलाई अब व्यवसायीहरू समक्ष देखाइदिने जमर्को गर्नुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
15-20 वर्ष लामो भन्नुभयो है, कति 15-20 वर्ष पहिला अन्तै थियो कि सुरुबाट यहीँबाट गर्नुभएको?
धन्यवाद। हो, थियो पहिला चाहिँ गोकर्णमा थियो, हो, त्यहाँ गर्दै यहाँ आइयो।
गोकर्णमा? हजुर, गोकर्णबाट किन सर्नुभयो नि यता?
गोकर्णमा अब बस्ने अब जग्गा हाम्रो त त्यही हो होइन, बङ्गुर व्यवसायमा जहीँ तहीँ बस्न पाइँदैन, अब भनेको जति समयसम्म अर्का जग्गामा बस्न पाउने अब अवस्था हुन्न। उनीहरूले अब जा भन्यो हिँड्नुपर्ने स्थिति हुन्छ। त्यसैले गर्दाखेरि हामी ठाउँ परिवर्तन गर्दै हिँड्ने क्रममा यहाँ आइपुगेका हौँ।
यहाँ चाहिँ आफैले लिनुभयो? यहाँ चाहिँ
होइन, यहाँ पनि भाडामै हो।
कति रोपनी लिनुभएको छ नि?
यहाँ 7 रोपनी छ।
7 रोपनी लिनुभएको। कति तिर्नुहुन्छ वार्षिक?
वार्षिक यहाँ 10,000को भाडा पर्छ।
हजुर, वर्षको 10,000।
तर यहाँ चाहिँ डाँडा पाखा जङ्गलै थियो, ढुङ्गै ढुङ्गा थियो। अब आफैले निर्माण गरेर बनाएको, यो डोजर लगाएर बनाएको हो, अनि सस्तै छ भनौँ न।
20 वर्ष अगाडि भने चाहिँ? हजुर
यहाँ चाहिँ त्योभन्दा अलिक कमै छ, 10,000 एभरेजमा पाइन्छ अहिले यहाँसम्म।
हजुर
अब अहिलेको वर्षदेखि चाहिँ धेरै मान्छेहरू भेला भएको हुनाले अहिले चाहिँ अब 20,000सम्म पनि भनेको छ, 15,000 एभरेजमा दिइरहेको छ भन्ने कुरो सुन्छु, एभरेजमा चलिरहेको छ त्यसरी नै।
हजुर। बङ्गुर फार्म चाहिँ कसरी सोचायो हजुरलाई? कसरी पहिलाको अरू बुवा आमाले कसैले अरूले गर्नुहुन्थ्यो कि?
होइन, अब हामी अब राई लिम्बू विशेष गरी मतवालीहरूले अब बङ्गुर पालन गर्दै आएको पुर्खौली पेसा त नभनौँ, तर पनि आफूलाई आवश्यकता पर्ने वस्तु अन्तर्गत यो पनि एउटा जनावर हो। यो पाल्दै आएको हामी गाउँघरमा पनि अब घर परिवारमा पनि सामान्य ढङ्गले पाल्दै आएको।
वैदेशिक यात्रा चाहिँ कहाँ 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 बस्नुभयो भनौँ न?
म कतार बसेँ, कतार 7 वर्ष जस्तो बसेँ।
कतार कति वर्ष बस्नुभयो? 7 वर्ष बस्नुभयो? अरू अरू ठाउँ पनि बस्नुभयो कि कतार मात्र?
होइन, कतार मात्रै बसेँ, एकै कम्पनीमा बसेँ, निरन्तर रूपमा काम गरिरहेँ त्यहीँ।
ए
अनि हो त्यसो
7 वर्ष काम गरेर आउनुभयो। अनि त्यसपछि बङ्गुर फार्म गर्छु भन्ने भयो, कसले कहाँबाट प्रेरित हुनुभयो नि, कसरी
होइन, त्यो चाहिँ अब म कसैको प्रेरणाबाट होइन, केही न केही चाहिँ गर्नुपर्छ भन्ने नि सोच बनाएर म उहाँबाट फर्किएको हुँ होइन। परिश्रम गर्नुपर्छ, आफ्नै मुलुकमा केही गर्नुपर्छ भन्ने सोच चाहिँ मेरो थियो। अनि त्यसमध्येमा पनि आफूले जानेको कुरा केही अब थिएन, तैपनि हाम्रो पुर्ख्यौली पेसा हो, हामीले गर्दै आएको कुरा यो चाहिँ सहजै होला भन्ने सोच बनाएर यहाँ आएर सुरु आफैले गरेँ, थोरैबाट सुरु गरे हो, गर्दै गर्दै अहिले
कतिबाट सुरु गर्नुभयो?
मैले दुईवटा पाठा किने हो सुरुमा त।
20 वर्ष अगाडिको कुरा हो। 20 वर्ष अगाडि दुईवटा पाठा किन्नुभयो।
हो, दुईवटा पाठा, सुरुको दुईवटा पाठा 2-3 महिनाको अवधिभित्र दुईवटा पाठा किनेर पाल्न सुरु गरेको।
हजुर,
त्यसपछि अब मोरङतिरबाट मैले लिएर आएँ, 35वटा पाठा, 36वटा पाठा लिएर आएँ, त्यहीबाट सुरु भएको हो।
मोरङबाट एकैचोटि। ए दुईवटा सुरुमा राख्नुभयो।
सुरु गरेँ 2-3 महिना त्यति गरेँ।
कति समयसम्म?
त्यसपछि म तराईतिरबाट पाठा ल्याएर यहाँ पाल्न सुरु गरेँ हो।
त्यसपछि एकैचोटि 35 ल्याउनु भयो, 36वटा पाठा।
36वटा पाठा किनेर ल्याएको हो।
ए हजुर, सुरुवात चाहिँ कतिमा गर्नुभयो नि त्यो दुईवटा माउ चाहिँ?
दुईवटा चाहिँ 10,000 10,000मा किने हो दुईवटा चाहिँ हो।
त्यतिखेर 10,000मा किन्नुभयो,
त्यति बेलाको दुईवटा 10,000 भनेको ठुलै थियो नि त।
20 वर्ष अगाडि 10,000।
अहिले त अब 10,000 भनेको त एउटा छुट्याउने पाठा, सानो पाठा मात्रै हुन्छ, दुधबाट छुट्टिने पाठालाई मात्रै 10,000 लिने चलन छ अहिले चाहिँ होइन।
हजुर, हो
त्यो स्थितिमा पुगेको छ।
हजुर,
त्यति बेला चाहिँ ठुलै आउँथ्यो, भालै लाग्ने आउँथ्यो, ठुलो आउँथ्यो।
20 वर्ष अगाडि 10,000 पर्ने दुईवटा।
हो हो हो।
अनि त्यहाँबाट कसरी कति कति बढ्दै गयो, के भयो?
त्यहाँबाट अब त्यसैले नै बढाउँदै बढाउँदै गइयो।
कति बनाउनु भएको थियो गोकर्णमा हुँदा चाहिँ कतिसम्म पुर्याउनु भएको थियो?
गोकर्णमा हुँदा त्यस्तै 300 जस्तो थियो कि, थियो थियो।
त्यहाँ पनि 300 थियो। त्यहाँबाट अनि सिधै यता सार्नुभयो कि के गर्नुभयो?
त्यहाँबाट यहाँ सरेको।
अहिले चाहिँ कति छ नि तपाईँसँग?
यहाँ अहिले पनि छ होला 200 वरिपरि छ कि भन्छु, अब हिसाब छैन मेरो होइन, 200 वरिपरि होला।
हजुर, 200 वरिपरि है। 10,000बाट थपेर 35वटा ल्याउनु भयो। त्यो 35वटा चाहिँ कति सम्झना छ कि कतिवटामा ल्याउनु भयो?
यस्तो तलमाथि भयो, त्यो सम्झना छैन अहिले।
छैन है।
हो, त्यति धेरै होइन, त्यति बेला धेरै पैसा त्यो बेला थिएन। महँगो पाठा भनेको त्यतातिर 1000, 1200, 1500 त्यस्तै पर्थ्यो एउटा पाठालाई।
1000-1200 है। भनेपछि 40-45 हजारको अराउन्डमा ल्याउनु भयो, थप गर्नुभयो।
अब त्यस्तै पऱ्यो होला। हो,
अनि त्यसपछि त्यहाँबाट त्यो पछि थप्नु परेन, त्यहीँबाट बढाउनु भयो कि के गर्नु?
त्यहीबाटै बढाएको, त्यहीबाटै बढ्दै बढ्दै पुग्यो।
त्यहीँबाट बढ्दै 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 300 पुर्याउनु भयो।
कहिले अब त्यो एक एक भइरहँदैन, यति नै भइरहन्छ भन्ने कुरा हुँदैन।
हजुर,
कहिले 200, 250, 300, कहिले अब 350 पनि हुन्छ होइन। अहिले अब त्यस्तै तल बेची पनि रहन्छ, बच्चा अब भइ पनि रहन्छ, जन्मिरहन्छ होइन, त्यसरी भइरहेको हुन्छ।
यसलाई के घाँस पनि दिनुहुन्छ कि दानाहरू मात्र हो कि के छ?
थोरै थोरै घाँस पनि दिन्छु तल्लोबाट उता पनि जाउँ तलतिर।
घाँस के के दिनु, के के दिनुहुन्छ घाँस चाहिँ?
घाँसहरू यसले खाने नरम घाँसहरू हुन्छ,
हजुर
नरम घाँसहरू हुन्छ।
हजुर,
अब वस्तुलाई जस्तो हुँदैन, यसले पचाउन सक्ने क्षमता हुँदैन, यसको बङ्गुरको अर्कै खालको हुन्छ होइन, पाचन क्रिया नै अर्कै हुन्छ, मान्छे जस्तै त्यस्तै नै हो बङ्गुर पनि होइन।
ए पाचन प्रणाली अलिक कमजोर हुने? ए हजुर
त्यसैले गर्दा नरम नरम घाँसहरू यसलाई हुन्छ, त्यस्तै घाँसहरू दिने गरिन्छ, अलिअलि दिन्छ।
हजुर, अरू दानाहरू चाहिँ
त्यसरी घाँस धेरै दिइँदैन। दाना चाहिँ मैले अब अहिले पहिला चाहिँ सदाबा उसको दाना के अरे
बालाजुबाट ल्याउनुहुन्थ्यो?
बालाजुबाट औद्योगिक क्षेत्रबाट एउटा आधुनिक दाना भन्थ्यो, त्यो दाना खुवाउने गरेको थियो।
ए हजुर,
त्यसपछि बिस्तार बिस्तार त्यो दानाबाट छोडेर अहिले अब यो के अरे ऊ दाना खुवाउने गरेको छ। न्यु होप भन्ने चितवनबाट उत्पादित,
ए अहिले चितवनबाट ल्याउनुहुन्छ?
त्यो दाना ल्याउँछौँ, त्यो दाना खुवाउने गर्छौँ।
कसरी ल्याउनुहुन्छ? महँगो के छ
अहिले त्यो त तलमाथि भइरहन्छ।
दानाको चाहिँ?
अहिले अब हाम्रो 3000 वरिपरि छ बोराको, 50 केजीको।
बोराको कसरी कसरी मगाउनुहुन्छ? महिनाको एकपल्ट, हप्ताको एकपल्ट?
होइन, हप्तामा होइन, 2 महिनामा दुईचोटि आउँछ।
ए महिनामा दुईचोटि आउँछ है।
ठुलो गाडीमा ल्याउने हो, आइचरमा ल्याउँछ, यहाँ ल्याइदिन्छ, यहीँ झारिदिन्छ।
हजुर, बङ्गुर चाहिँ कुन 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 के के जातको छ नि तपाईँसँग?
तर
कति कति थरीको छ?
हाम्रो यहाँ अब यो अब पाखरीबास कालो हो यो, अनि यो अब हेमसायर भयो, योगसायर छ होइन, ल्यान्डेसको पनि छ।
हजुर हजुर, धरानी काले बङ्गुर भन्ने छैन है?
धराने छैन हाम्रोमा, धराने त्यो सानो थुत्ना भएको, छोटो थुत्ना भएको हुन्छ, त्यो छैन।
सबैभन्दा डिमान्ड चाहिँ बढी के को छ नि अहिले?
धराने भन्छ भन्ने मात्रै हो त्यो। अब विशेष गरी यही जातहरू नै चलेको जात हो। सरकारले 50% अनुदान दिएर 5 लाख रुपियाँ अनुदान दिएर बनाएको खोर हो यो।
ए खोर चाहिँ?
हो, यो खोर चाहिँ पोहोरको साल 5 लाख रुपियाँ दिएको थियो सरकारले।
ए हजुर हजुर,
5 लाख आफूले थप्नुपर्ने, 5 लाख 50% अनुदान दिएको थियो, 5 लाख दिएको थियो।
हजुर
हामीले 10-12 लाख नै खर्च त गरियो नै गर्नु त होइन।
हजुर।
यति खोरको लागि बनाइयो।
यो चाहिँ माउहरू है,
यो माउहरू हो, यो माउहरू ब्याउने माउहरू हो यिनीहरू।
ब्याउने माउहरू।
यो ब्याउने माउ यो चाहिँ तपाईँको भाले लागेको 3 महिना होइन 114 दिनमा ब्याउँछ भाले लगाएपछि।
यो कति कति 6-6 महिनामा, कति महिनामा ब्याउँछ यो? हजुर,
तर वर्षमा दुईचोटि भनौँ न, मिनिमम दुईचोटि हुन्छ।
मिनिमम दुईचोटि ब्याउँछ है।
दुईचोटि चाहिँ ब्याउँछ।
कति दिन्छ एउटाले? राम्रो दिनेले चाहिँ कति दिन्छ?
यो राम्रो यो कन्फर्म हुँदैन, निश्चित हुँदैन, यो अब टुङ्गा हुँदैन यसको।
हजुर हजुर हजुर
कसैले एउटा पनि पाउँछ, कसैले अब 20-22वटा पनि पाउँछ होइन, त्यस्तो हुन्छ नि त।
हजुर। ए
तर सरदर 8-10 वटा त हुन्छ नै।
कुन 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 जातको माउ हो यो?
यो चाहिँ पाखरीबास कालो, यो धराने कालोको खच्चरहरू चाहिँ यो चाहिँ
हजुर। ए हजुर।
यो चाहिँ यो बिमा गरेको, बिमा गर्छु म त, बिमा गर्छु।
यो ट्याग चाहिँ के को हो यो? ए बिमा गरेको, सबै बिमा गर्नुभएको छ? हजुर। माउ।
तर बिमाको पनि समस्या छ हेर्नुहोस् न।
हजुर
गए वर्ष हाम्रो महामारी आयो, हाम्रो त महामारी भन्दा अगाडि नै बिमा थियो छन त, तर पनि बिमा गर्न त्यसपछि मानेन क्या, बिमा गर्नै मानेन, बिमा गर्न मानेन, सरकारले पैसै दिँदैन भनेर भन्ने कुरा गर्छ, त्यस्तो खालको कुरा आयो, हाम्रो बिमा गरिदिएन।
हजुर। हो हजुर। ए हजुर।
पछिबाट यो गए वर्ष गएचोटि चाहिँ अनुरोध गरेर राष्ट्रिय बिमा कम्पनीले गरिदिएको छ मेरो, फेरि अरूको गरिदिएन, फेरि हाम्रोमा गरिदियो, फेरि पारतिर हाम्रो आफ्नो मान्छेहरूको गरौँ न भनेको धेरैले गर्ने भएको थियो, गर्न मानेन, त्यस्तो स्थिति छ।
ए गर्दैछ। ए हो र। हजुर। यो चाहिँ गाउँ पुरै बङ्गुर खेती, ऊ बङ्गुर पालन गर्ने रहेछ है।
हो हाम्रो यहाँ पहिला यो वर्षभन्दा अगाडि 15-16 घर मात्रै थियौँ यहाँ।
हजुर
अनि बाहिरबाट यसपाला चाहिँ अब धेरै नै भ्यालीभित्र बस्न दिएन नि त, साँखु भयो, इन्द्राणीतिर कता कताबाट अहिले चाहिँ यतातिर आएको छ, थलीतिरबाट 40 घर जस्तो भइसकेको छ यहाँ, 39-40 घर बङ्गुर पाल्ने।
हजुर हजुर हजुर। बङ्गुर पालन गर्ने 40 घर।
हो त्यस्तो स्थितिमा छ।
कति पर्छ?
अब त्यही हो, अहिले 10,000 चलेको छ, 10-12 हजार रुपियाँ पर्छ नि।
हजुर। ए पाठा ल्याएर यतै हुर्काउनुहुन्छ है?
हो यहीँ हुर्काउने, यही ब्याउनेमा हो।
ए यो चाहिँ ब्याउनेमा हो।
यो यसपाला छतौरा छानेर मैले राखेको छतौरा, यो योगसारको
ए हजुर। यो सार। हजुर। यो बाहिरबाट ल्याउनु भएको कि यतै छानेर राख्नु भएको?
होइन, मेरै फार्मको।
ए आफ्नै फार्मको।
यसपाला यो बाहिरबाट ल्याएको मैले यो माउ, यो मैले यसपाला फेरेको, मैले 10,000 लगाएको, पाठा 10,000 लगाएको।
यो चाहिँ बाहिरबाट ल्याउनु भयो। कति हाल्नुभयो नि यिनीहरूलाई? ए 10,000 हालेर ल्याउनु भयो। ए पाठा चाहिँ कति महिनाको हुन्छ नि पाठा?
अनि त्यो चाहिँ 2 महिनाको वरिपरि हुन्छ।
ए 2 महिनाको है।
यिनीहरू यो बिहाको माउहरू यिनीहरू ब्याइरहेछ।
यो चाहिँ कति कति महिनाको बच्चा हो त्यो पाठा चाहिँ?
यो 1 महिना अलि वरिपरि भयो होला।
1 महिना है। त्यो 1 महिनाको बेच्छु भन्यो भने चाहिँ कति पाइन्छ नि?
एक महिनाको बिक्री हुँदैन, बच्चा दाना लगाइसकेको छैन, दुधै दुध मात्रै खाइरहेको छ यिनीहरूले होइन।
ए हजुर
अब बच्चा यो अब दाना छुटिसक्नु पऱ्यो, दाना खाइसक्नु पऱ्यो।
हजुर हजुर
अनि दाना खाएर पनि अरू कतिले त 45 दिन वरिपरिमा दाना खाएपछि छोड्छ भन्छ, बेच्छ भन्छ होइन। हामी चाहिँ 2 महिना नपुगी बेच्दैनौँ।
हजुर। तपाईँ मुख्य बजार चाहिँ कहाँ हो नि?
बजार काठमाडौँ नै हो, मेरै पसल पनि छ आफ्नो, हो गोठाटारमा छ, शिवचोकमा गोठाटार आफ्नै पसलमा जान्छ।
काठमाडौँ नै हो। लिने मान्छेहरू आफ्नै कुन ठाउँमा? ए गोठाटारमा। ए आफ्नै पसलमा पनि जान्छ यहीँबाट? 2 दिनको एउटा त तपाईँ आफैलाई चाहिने रहेछ होला।
चाहिन्छ चाहिन्छ, जान्छ, आफ्नो पसलमा पनि जान्छ, त्यही भएर त चलाइरहेको छ।
ए आफ्नै पसलबाट पनि जाँदो रहेछ नि लगभग। हजुर
नभए 5-6 लाखको दाना महिनामा जान्छ होइन, अनि कसरी चलाउने, चलाउन सकिँदैन।
हजुर। 5 लाखको दाना खुवाउनुहुन्छ है?
जान्छ नि हाम्रो 5-6 लाखको दाना जान्छ, 6 लाख वरिपरिको जान्छ होला दाना महिनामा।
हजुर। अनि 6 लाख वरिपरि महिनामा।
अहिले अझै अब खाना दाना बढ्दै जाँदाखेरि धेरै पनि हुन्छ, घटी पनि हुन्छ, त्यो फिक्स हुँदैन क्या।
अनि बिक्री वितरण गर्दाखेरि चाहिँ कति रोटेसन गरेर बेच्नुहुन्छ कि यति भन्ने हुन्छ कि के हुन्छ?
हामी अब यो अब आफ्नो खोरमा मासु उत्पादन बेच्छौँ पसलमा, बाँकी रहेको अब बजारमा बेच्छौँ हामी, गाडी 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 पठाइदिने।
हजुर। बजारमा बजारमा पठाउँदा चाहिँ कस्तो हुन्छ नि?
अहिलेसम्म 550ले दिइरहेछ प्रति केजी हो।
550 केजीको। हजुर
उनीहरूले अब त्यो चाहिँ अब मासु मात्रै दिने, उनीहरूले मासु भन्नाले अब खुट्टा माथि माथि काटेर दिन्छ होइन, अब टाउको जोख्दैन, कतिले चाहिँ यो बिचको यो भाग यताको भाग जोखिदिन्छ।
हजुर हजुर। हजुर।
अब
त्यो चाहिँ कसरी थाहा हुन्छ अनि? यहीँबाट जोखेर लाने होइन?
होइन होइन, हामी त विश्वासको भरोसा, विश्वासमा पठाइदिने हो।
ए विश्वासमा पठाइदिने, यहाँबाट विश्वासमा पठायो, उताबाट ल है यति केजी भयो भनौँ।
कति भयो अब यति केजी भयो भन्छ, पैसा दिन्छ त्यसै।
ए 550 है?
तर त्यति बैमानी हुँदैन, बैमानी त्यसरी हुँदैन।
बैमानी हुँदैन है? कति केजीको सम्म हुन्छ तपाईँले पठाउँदाखेरि?
अब हामी 7 महिना वरिपरि 8 महिनाको बेच्छौँ हामी
कति महिनाको पठाउनुहुन्छ यताबाट? आफ्नो नियम हुँदो रहेछ है। उता चाहिँ 8, 9, 10 महिना भन्नुभएको थियो, तपाईँहरूले 7-8 महिना।
करिब। त्यस्तै बेच्छौँ, 70 60 65 70 वरिपरिको हुने बित्तिकै बेचिदिन्छौँ हामी।
ए 65-70 केजीको हुँदाखेरि।
अब पाठालाई खाली ठाउँ चाहिन्छ, सीमाभित्रको खोरहरू छ हाम्रो,
हजुर हजुर। झन् 35-40 हजारको हुँदा एउटा बाटा आउने भयो, 35,000 40,000, 35-40 हजार आउँछ है।
त्यस्तै वरिपरि चाहिँ हुन्छ, 35-40 चाहिँ आउँछ। अब यो अहिलेको यो महामारीभन्दा पछि हामीलाई अब किसानहरूलाई राम्रै भएको थियो, यो बिचमा अब फेरि भाउ घटिरहेको छ,
ट्रान्जेक्सन हजुर।
ए अहिले भाउ घटेछ?
अहिले यो गए हिउँददेखि यता चाहिँ अब अहिले अब हावा चल्यो, यो जुन रोग यो गएको अब अफ्रिकन स्वाइन फ्लू भन्छ, त्यो आएर बजार पुरै व्यापक रूपमा हल्ला भयो आयो भनेर, त्यसले गर्दाखेरि बजारमा मासु नै बिक्री नहुने, त्यो पनि एक।
हो हो। हजुर। ए
दोस्रो कुरो विविध कारण होला नि त बजारमा मासु बिक्री नहुनुको कारण, त्यो म सबै कुरो जान्दिनँ।
हो हो
अब कुखुराको मासु सस्तो भयो होइन, त्यसो पनि भयो, बजारमा पैसा पनि नहोला क्या मान्छेहरूसँग, त्यसले गर्दाखेरि बजार राम्रो भएन।
हो हजुर, त्यो पनि हो एकदमै।
अहिले अब अलिकति कम छ व्यापार।
पोहोर बढी जाँदा चाहिँ कतिसम्ममा गएको थियो नि?
600 रुपियाँमा जान्थ्यो हाम्रो, किसानलाई दिन्थ्यौँ हामी, किसान हामीलाई किसानलाई अब कसाई भनौँ एक प्रकारले मासु व्यापारीहरूले 600 दिन्थ्यो।
600 रुपियाँ केजी? ए 600 रुपियाँ। हजुर,
अहिले अब कतिले 500 दिन्छ, कसैले 550 दिन्छ।
600 दिन्थे है? हजुर,
अब अहिलेसम्म 550 मलाई चाहिँ दिइरहेको छ साथीहरूले।
550 है। ए अनि यो
यहाँ अब समस्या छ कि हाम्रो, अब यहाँ फोहोर मैला खुवाउनेको पनि उही रेट छ।
हजुर हजुर,
हामी अब फिड खुवाउँछौँ, दाना खुवाउँछौँ, पैसा लाएर उसको पनि दाम पैसाको अब मासुको मोल उही छ, त्यो केही छैन नि।
त्यो छुट्याउने विधि केही छैन यस्तो?
अब के हुनु, अब बजार त यस्तो छ नि नेपालको त, जति सस्तो त्यही नै चाहन्छ मान्छे, क्वालिटी चाहँदैन मान्छे। दुई खालको छ, अब क्वालिटी खोज्ने मान्छे एकदमै कम छ, थोरै मान्छे छ।
हजुर, हो हो।
मेरो पसलमा चाहिँ क्वालिटी खोज्ने मान्छे धेरै छ, त्यसले गर्दाखेरि थोरै तिनै मासु व्यापार गरिरहेको छु, नत्र भने छैन।
पसलबाट चाहिँ काटेको चाहिँ कतिमा बेच्नुहुन्छ?
मैले 700 रुपियाँ 690 भन्दा घटेर बेचेकै छैन अहिलेसम्म, बेचेको छैन।
690 भन्दा बेच्नु परेको छैन है? त्यसरी गर्दा चाहिँ फाइदा हुन्छ बरु पसलबाट।
अहिले बजारमा सस्तो सस्तो दिइरहेको छ भन्छ होइन, तर हामीले दिन सक्ने स्थिति छैन, किनभने हाम्रो त महँगो उत्पादन हुन्छ।
हजुर हजुर। मलहरू चाहिँ के गर्नुहुन्छ नि?
मलको चाहिँ अब हामी यहाँ अब यसरी जम्मा गर्छौँ, जम्मा गरेको मलहरू चाहिँ आफैलाई नै प्रयोग गरिन्छ। यी रुखोपाखो बारीहरू हुन्छ, अब मकै छरिन्छ, अब गहुँ छरिन्छ, अब घाँस यसैलाई छरिन्छ होइन, यसको लागि।
हजुर हजुर।
अनि त्यसको लागि त्यही प्रयोग गरिन्छ। यसपालि चाहिँ ग्यास उत्पादन गर्ने भन्ने छ यो गोबरबाट, गोबर ग्यास बनाउने इच्छा छ मेरो।
ए गोबर ग्यास, ए गोबर ग्यास। यो तपाईँले यत्रो विशेष वर्ष गर्नुभयो है यो व्यवसाय, स्मरण गर्न योग्य केही घटनाहरू त्यस्ता थुप्रा छन् होला, एक दुईवटा त्यस्तो?
होइन, स्मरण गर्नुपर्ने योग्य घटना त्यस्तो घटना हेर्नुहोस्, 72 सालको भूकम्पले ठुलो समस्या पार्यो। म गोकर्णमा थिएँ, गोकर्णमा हुँदाखेरि मेरो 300-400 सुँगुर थियो त्यो बेला पनि।
हजुर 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 हजुर।
अब म धेरै धेरै भन्न अप्ठ्यारो पनि मान्छु होइन, सुँगुर हुन्छ कहिलेकाहीँ धेरै हुन्छ, कहिले थोरै हुन्छ, थियो त्यति बेला होइन। त्यो बेला बजारमा जाने बेलाको सुँगुर 70-80 केजीकै 80वटा चान्चुन थियो मेरो खोरमा बेच्ने बेला भएको सुँगुर।
हजुर हजुर
त्यो बेला ठ्याक्कै भौँचालो गयो, भुइँचालो गएपछि मान्छेहरूले साग किनेर खाने पैसा छैन, साग पकाएर खाने बजारमा ग्यास भएन। त्यो बेला ठुलो महामारी भयो, ठुलो स्याहाई पऱ्यो मलाई।
हजुर।
दाना किनेर खुवाउने दाना छैन, केही छैन, अनि ठुलो समस्या आयो त्यति बेला। त्यो तपाईँको भएको अब दुनियाँ पैसा नभएको पनि खोजेर ऋण गरेर दुनियाँ त्यो कुखुराको दानासम्म जम्मा गरेर स्टोर गर्नुपर्ने स्थिति आयो।
ए हजुर।
ठुलो महामारी समस्या भनौँ न, त्यस्तो समस्या सम्झन्छु म। त्यो बिक्री नभएर नि त बिक्री भएन।
बिक्री नभएर
अनि पछि 3-4 महिनापछि मात्रै बिस्तारै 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 अलिअलि बजार चल्यो, राम्रै भयो।
पछि पाउनुभयो, भाउ पाउनुभयो पछि
त्यसपछि पछि चाहिँ बिस्तारै भाउ पाइयो नै भनौँ न त्यो बेला।
जे होस् धेरै पाल्नु पऱ्यो, गाह्रो भयो।
अब गाह्रो नि त एकदमै।
त्योभन्दा बाहेक केही अरू त्यस्तो रोग लागेको, ठुलो रोग लागेको एकपल्ट?
त्यसपछि यो 2-3 वर्ष यो अहिले अफ्रिकन स्वाइन फ्लू आयो, यसले बजारै तहल्का मचायो, संसारै अब ध्वस्त बनायो।
हजुर
अब बङ्गुर व्यवसायी धराशयी भए, अब कैयौँ मान्छे उठेर गए।
हजुर
मेरै साथीहरू हेर्नुहोस्, अब 500-600 सुँगुर मऱ्यो साथीहरूको, अनि उनीहरू त 5-6 करोड होइन गयो भन्छ, 3-4 करोड गयो भन्छ कसैको।
हजुर
अब त्यसरी अब हाम्रै छिमेकीहरूको दुनियाँ मरेर गयो।
हजुर।
50-60 लाख भनेको त नर्मल साथीहरूको गयो नि त। 50-60 लाख हामी जस्तो किसानको हो जानु भनेको त, सामान्य हामी जस्तो किसानको जानु भनेको त ठुलो क्षति हो नि त।
हो
त्यस्तो भयो। त्यो महामारी सम्झँदा आङ छिरिङ जिरिङ हुन्छ मेरो पनि।
हजुर
अब साथीहरू सबैको त्यस्तो हुँदाखेरि लकिली मेरो त्यस्तो भइदिएन। म आफूलाई एक प्रकारले भाग्यमानी ठान्छु।
हजुर। 50-60 हजार लगभग लगभग तपाईँले अब सुरुवाती कुरा गर्दाखेरि 35 उताबाट पाठा लिएर आउनुभयो भन्नुभयो, त्यसपछि दुईवटा सुरुमा किन्नुभयो, त्यसपछि 50-55 हजारको लगानीबाट आज यहाँसम्म 200 क्रसको फार्म छ तपाईँको है, बङ्गुरहरू छन्।
हजुर हजुर हजुर।
यस्तो देख्दाखेरि के लाग्छ मेहनत?
होइन, परिश्रमभन्दा अर्को सफलताको मूल मर्म, मूल सूत्र केही पनि छैन, केही पनि छैन।
हजुर, अरू केही पनि छैन। हजुर हजुर
परिश्रम हो, परिश्रम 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 नै हो।
हजुर
त्यसैले मैले त्यही परिश्रम गर्छु भनेरै परदेशिएर परदेशबाट आफ्नो मुलुक आएँ, आएपछि सुरु गरेको पेसा हो। अहिलेसम्म सन्तोषै छ भन्नुपर्छ। जति चाहेको थिएँ त्यो त भएन, किनभने यी अब यस्तै अप्ठ्याराहरू आइपरे होइन।
हजुर हजुर
सरकारले हामीलाई सहुलियत देला भन्ने खालको अब आश कमै छ। हामी अब हाम्रो पेसा भनेको अलिकति हेपिएको पेसा भन्न ठान्छु म होइन।
हजुर
हामीलाई चाहिँ अलिकति घृणाको दृष्टिले हेर्छ। हामी परिश्रम गर्छौँ, परिश्रम गर्नेलाई त इज्जत गर्नुपर्ने हामी ठान्छौँ नि त।
हजुर
अब पढे लेखेको साथीहरू कसैले त इज्जत गर्नुहुन्छ, तर सबैले त्यो सोच छैन साथीहरूको।
हजुर हजुर
पढे लेखेको साथीहरू पनि त्यस्तो खालको सोचको हुनुहुन्न भन्ने ठान्छु म, त्यस्तो देख्छु। घृणाको दृष्टिले हेर्ने पेसा हो यो। त्यसैले हामीलाई चाहिँ अब सरकारले हाम्रो उत्पादन गरेको वस्तु, हामीसँग भएको बल, बुद्धि, विवेक, हामीसँग भएको जो जति छ सम्पत्ति लगानी गरेर उत्पादन गरेको वस्तुको बजारीकरणको व्यवस्थापन सरकारले गरिदिएदेखि र अब हामीलाई अब बजारको सहजीकरण लगायत अब आफै आवश्यक वस्तुहरूको सहजीकरण गरिदिए हामीसँग भएको ऊर्जा, बल, बुद्धि, हामीसँग भएको सम्पत्ति अझ पनि लगानी गर्छौँ भन्ने लाग्छ क्या। अब यसैमै निरन्तर लागिरहेको छु, परिवार सबै लागिरहेका छौँ हामी।
यो 20 वर्ष परिवार सबै लाग्नु भएको छ?
अब दुई तिनजनालाई काम दिएको छ, त्यस्तो परिवार हो।
काम गर्ने मान्छे कतिजना हुनुहुन्छ अहिले? हजुर, 2-3 जना काम अनि बाँकी सबै परिवार हो? परिवार सबै खुसी हुनुहुन्छ के छ?
खुसी त अब यसैले खाइएको छ होइन, राम्रै छ।
हजुर, यो 20 वर्षमा यो बङ्गुर फार्म गर्दाखेरि के चाहिँ जोड्नुभयो?
मैले त अलिकति जोडेँ पनि, अलिक घर बनाएँ काठमाडौँमा होइन, गोठाटारमा घर छ मेरो, सामान्य घर छ भनौँ न, बास बस्ने छ मेरो, जग्गा छ होइन, किनेको छु।
हजुर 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 हजुर
तर घरभन्दा फाल्टो जग्गा पनि छ मेरो। तर त्यो भनेर साथीहरू यही पेसामा विविध धेरै साथीहरू हाम फाल्नुहुन्छ क्या युट्युब हेरेर, तपाईँहरूको यो च्यानल हेरेर मैले भनेको कुरा सुनेर ए यसले त यस्तो गरेछ यस्तो गरेर भनेर हाम फाल्नुहुन्छ।
हजुर,
तर साथीहरूलाई म यो भन्न चाहन्छु कि आउनुहोस्, मेहनत गर्नुहोस्, तर बुझेर मात्रै गर्नुहोस्, लगानी बुझेर मात्रै गर्नुहोस्।
लयमा लाग्यो। हजुर,
कति कसरी मेहनत गर्नुपर्छ, कतिसम्म गर्नु पर्दो रहेछ भन्ने कुरा बुझेर मात्रै लगानी गर्नुहोस् भन्ने चाहन्छु म चाहिँ साथीहरूलाई। हाम चाहिँ सुनेकै भरमा नफाल्नुहोस् है, हाम नफालिहाल्नुहोस् भन्न चाहन्छु साथीहरूलाई। गर्नु चाहिँ गर्नुपर्छ। हाम्रो प्रमुख सफलताको स्रोत भनेकै, सूत्र भनेकै मेहनत हो, मेहनतभन्दा अर्को छैन। हामी बुद्धि बेगरको एक प्रकारको मान्छे हौँ, हामीसँग त्यति ठुलो बुद्धि छैन। बुद्धि हुने मान्छे त कम्प्युटर चलाएर होइन घुम्ने कुर्सीमा बसेर हाई हल्लो गरेर करोडौँको गाडी चढेर हिँड्छ नि त, पैसा गाम गाम कमा। हामी त मेहनत गर्ने हो, मेहनत गर्नुपर्छ। त्यही सोच्ने हो भने त्यही मेहनतै गर्छु भन्ने सोच्ने साथीहरू चाहिँ आउनुहोस्, यसै गरेर मेहनत गर्नुपर्छ, सफल हुन सकिन्छ, भात खान चाहिँ सकिन्छ, परिवार पाल्न सकिन्छ।
20 वर्ष अगाडिको व्यवसाय गर्दा सुरुको त्यो सुरुवाती दिनहरू भन्दा अहिले कठिनाइ कि पहिला के छ?
होइन, त्यति बेला त म त यति उत्साहित थिएँ कि यति उत्साहित थिएँ, मेरो पेसा भनेको अब यहीबाट मैले केही गर्नुपर्छ, केही हुन्छ नै भन्ने ठान्थेँ। किनभने अब बङ्गुरमा जतिको अरूमा फाइदा हुँदैन।
हजुर
यसमा अब वर्षमा दुईचोटि ब्याउँछ, एभरेजमा 10वटा पाठा पायो भने 10 दुना 20वटा पाठा हुन्छ।
हजुर
20वटा पाठाको एउटा पाठाले 20वटा पाठा वर्षमा भइदियो भने मानिलिउँ सुरुको वर्षमा त 10वटा मात्रै हुन्छ, पाठै आफूले पाठा हुने हो, पाठाबाट माउ हुँदाखेरि 10वटा पाठा मात्रै, त्यो माउ ठुलो भयो, लाख रुपियाँको त करिब करिब भयो, अहिलेको रेटमा मिनिमम पनि लाख रुपियाँ पर्छ होइन। अनि अब तपाईँको त्यो पाठा 10 दशौँ सय 2 लाखको त भयो नि त पुँजी, एउटा पाठा 10,000को 2 लाख हुन्छ। फेरि पनि तपाईँलाई यो मैले भनेको कुरा इन्करेज साथीहरू हुनुहुन्छ र उत्साहित हुनुहोला, त्यो मलाई अप्ठ्यारो लाग्छ, डर लाग्छ। अनि हस् हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद, समय दिनुभयो, समयको लागि धन्यवाद। हस्।
तपाईँहरूले पनि मेरो फार्म भिजिट गरेर अब सबै किसानहरू सामु मेरो फार्म देखाइदिनु भयो, मेरो दुई चारवटा कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।